भित्रैबाट यस्तो फिल हुन्छ कि।
म्यासेन्जर भटटटटट आयो कि तैँले बिहा गरिस् ल खोइ पार्टी खोइ भन्न थाले, बधाई छ भन्न थाले सबैजनाले।
अनि म सुदूरपश्चिमी छोरा होइन, गुन्यु चोलीमै हुनुहुन्थ्यो
गुन्यु चोलो अनि कपाल बाटेको अनि पोते लगाएको, चुरा लगाएको, टिका लगाएको सबैतिर।
भनौँ न,
उहाँ चाहिँ मेरो रोजाइ के।
विशेष गरी फर्स्ट टाइम रोजीलाई दुलै भन्दाखेरि कस्तो अनुभव? विवाह गरेको छैन। दर्शकबिन, अहिले हामी रत्न पार्कमा सुटिङ भइराखेको छ। सुटिङमा देउडा गीतको सुटिङमा आएका छौँ। यहाँ देउडा गीतको मोडल र अर्को मोडल हुनुहुन्छ, दुइटैलाई स्वागत छ नेपाल रविवारमा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
सर्वप्रथम मैले हजुरलाई सोधेँ, अहिलेको आजको सुटिङ कस्तो रह्यो हजुरको?
एकदमै राम्रो भएन।
एकदमै रमाइलो भयो आज त, एकदम देउडा खेलियो। यो हाम्रो पहिलो अनुभव पनि हो देउडामा, मेरो त फर्स्ट टाइम हो।
उहाँ पहिलो, मेरो त जेस भइसक्यो।
बहिनीको त चर्चितै हुनुहुन्थ्यो उहाँ त,
होइन, चर्चित त होइन, तर जेस भइसकेको छ।
विशेष गरी मान्छे हेर्दाखेरि अलि मोडर्न टाइपको होइन, जुन हाम्रो देउडा भनेपछि अलि भनौँ न पुर्खेलीतर्फ त जान चाहन्छ, किनकि हाम्रो बुढापाकाले देउडा खेल्थे, त्यही देउडा हामी अहिले पनि खेलिराखेका छौँ। अहिले हामी मोडर्न भइसकेका छौँ। तपाईँ दर्शकले देख्न सक्नुहुन्छ मोडर्न हुनुहुन्छ उहाँहरू, जुन रोजीजीलाई त देखिराख्नु भएको छ। विशेष
भर्खरै
उहाँले त ड्रेस खोल्नुभयो, ड्रेस चेन्ज गर्नुभयो।
होइन,
म चाहिँ त्यही छ अहिलेसम्म होइन,
ड्रेस
तपाईँ दाउरा सुरुवालमा हुनुहुन्छ।
नेपाली दाउरा सुरुवालमै छु म। उहाँले चाहिँ अहिले चेन्ज गर्नुभयो,
चेन्ज गरेको मात्र हो, नत्र त मैले नि गुन्यु चोलो अनि कपाल बाटेको अनि पोते लगाएको, चुरा लगाएको, टिका लगाएको सबैतिर।
गुन्यु चोलीमै हुनुहुन्थ्यो।
भनौँ न, टिका लाउनु, गुन्ने चोली लाउनु, दाउरा सुरुवाल लाउनु ठिक लाग्यो कि यो ड्रेस लाउँदाखेरि ठिक हुन्छ रोजीजी?
यस्तो हुन्छ, त्यो पनि राम्रो होइन, यो पनि कम्फर्टको लागि समय यस्तो हुन्छ।
त्यो त अब समय हेरेर
त्यो भयो हाम्रो कल्चर भयो, त्यही लाएर चाहिँ घुम्न हिँड्न खान बस्न सकिँदैन नि त।
त गाह्रो हुन्छ नि त अलिकति,
अनि त्यही भएर समयअनुसार सबै चिजहरू गर्न राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यो ड्रेस लगाएपछि चाहिँ गर्व चाहिँ लाग्छ नि, आफ्नो एउटा नेपाली भएकोमा गर्व लाग्छ आफ्नो होइन।
गर्व चाहिँ अझ हजुर।
ड्रेस त सधैँ लगाउनु त पाइँदैन, तर कुनै दिन अब सुटिङको दिनमा चाहिँ यो अफरहरू मिल्छ अनि खुसी लाग्छ एकदमै एकदमै। भनौँ न भित्रैबाट यस्तो फिल हुन्छ कि म नेपाली हो, नेपाली हुनुमा गर्व छ।
हामीले यसमा थुप्रै टाइपको भनौँ न सर्टहरू देख्यौँ, सुटहरू, जुन तपाईँले योभन्दा अगाडि भनौँ न अरू पनि गर्नुभएको थियो। रोजीजीको लागि त यो देउडा भन्ने चिज त उहाँले गर्दै आउनुभएको छ। तपाईँ त विशेष गरी आधुनिक गीतमा मोडलिङ गर्ने मान्छे, देउडामा आउनुभएको छ, पहिलोचोटि रोजीजीसँग काम गर्दै हुनुहुन्छ, कस्तो लाग्छ, कस्तो अनुभव छ?
यो अनुभव भनेको अब मेरो पहिलो अनुभव भएन देउडामा, तर बहिनीले पनि लास्टै मलाई सपोर्ट गर्नुभएको छ। अनि भाइ अब अहिलेको पत्रकार चक्र साउद आरसी होइन, उहाँको गीत अनि स्वर पनि हाम्रो चर्चित गायिका शोभा थापा दिदी, उहाँले चाहिँ मलाई अब देउडा गर्नु पर्यो भाइ भन्दाखेरि अनि हुन्छ दिदी म गर्छु होइन, किनकि म सुदूरपश्चिमको भएले मलाई गर्व हुन्छ नि त देउडा गर्न त। अनि उहाँ चाहिँ मेरो रोजाइ के, मेरो रोजाइ हो।
Thank you, thank you.
मैले भने रोजीलाई राख्नुपर्छ, म चाहिँ देउडा खेल्छु,
रोजी हो मेरो नाम, त्यही भएर रोजी रोजी रोजाइ राखे हो।
नामै रोजी छ, नामै काफी छ।
रोजी रोजी राखेको कि मैले।
रोजी रोजी भएर रोजाइ राख्यो।
अनि त्यही भएर अनि एकदमै उ भएको थियो, एकदमै खुसी लाग्यो।
अब मैले सोधिहालेँ, आधुनिक तपाईँमा आधुनिक गीतमा खेल्ने मान्छे देउडा गीतमा खेल्दै हुनुहुन्छ, जुन त्यस्तो रमाइलो गीत थियो, हामीले भनौँ न सुटिङको माहौल पनि हेऱ्यौँ। विशेष गरी आधुनिक गीतमा तपाईँ सेन्टिमेन्ट बढी खेल्नुहुन्थ्यो, यसमा आज पैतला हान्नुभएको छ। सबै भनौँ न रोजीजी जस्तो मान्छेसँग, देउडा खेल्ने मान्छेसँग तपाईँले पैतला हान्नुभएको छ, कस्तो लाग्यो? यो ओरा दोहोरा हुन्छ नि गीतहरू हाल्ने, यताउता ओरा दोहोरा पनि गीतमा छ, कस्तो लाग्दैछ, कस्तो अनुभव भयो?
अब पहिलो कुरा भनेको म सुदूरपश्चिमी छोरा होइन, पैतला हान्नु सामान्य हो, सानैदेखि खेलेर पनि आएको हामी होइन। बुढापाकाहरूले खेल्थे, हामीले पनि कहिलेकाहीँ यसो पैतला हान्थ्यो, मिलाउँथ्यौँ। आधुनिक र दोहोरी खेल्दैमा त्यो पैतलै बिर्सिने भन्ने कुरो त हुँदैन, आफ्नो कल्चरलाई त बिर्सिँदैन।
होइन, किनकि तपाईँ आधुनिक गीतमा बढी सेन्टीमा खेल्नुहुन्थ्यो, आज अलि फनी टाइपको अलि रमाइलो पनि गीत छ होइन, यो माहौल देख्दाखेरि
आज अलिकति रमाइलो गीत थियो। यसको मोडलिङ पार्ट चाहिँ अस्ति नै सुटिङ भइसकेको थियो होइन, हाम्रो कति 2 दिन पहिला 5 माने भन्ने ठाउँमा सुटिङ भइसकेको थियो। आज चाहिँ यो अब खेलमा पैतल खेलको पार्ट चाहिँ आज बाँकी थियो, यो चाहिँ आज पुरा गरेको।
खेलको पाठ
भनेपछि आधी सुटिङ चाहिँ पहिल्यै भइसक्यो।
पहिला भइसक्यो, मोडलिङ पार्ट चाहिँ पहिला भइसकेको थियो, अहिले चाहिँ यो अब खेलको पार्ट चाहिँ आज थियो रत्न पार्कमा, त्यही भएर आज भएको।
त्यसमा हामीले विवाह गरेको सिन पनि देख्न पाउँछ होला।
विवाह गरेको सिन चाहिँ भाइरल हुँदैछ।
भाइरल हुँदैछ।
विशेष गरी फर्स्ट टाइम रोजीलाई दुलै भन्दाखेरि कस्तो अनुभव? विवाह गरेको छैन,
फर्स्ट चाहिँ नहोला नि त, दुलै त अरू पनि बन्यो होला होइन।
म होइन, त्यस्तो खासै त भएको छैन।
गीतमा त धेरै गरिसक्यो होला होइन, तैपनि दुला त फर्स्ट हो नि त, उहाँले तपाईँसँग काम गर्दा।
एकदमै यस्तो आयो म्यासेन्जर भटटटटट आयो कि तैँले बिहा गरिस् ल खोइ पार्टी खोइ भन्न थाले, बधाई छ भन्न थाले सबैजनाले।
अनि मलाई पनि त्यो केही भाइहरू चिनेको भाइहरूले दाइ सुटुक्क बिहा गर्नुभएछ भनेर चाहिँ उहाँको र मेरो फोटोलाई दुइटैलाई बधाई छ भनेर चाहिँ फोटो पुरै भाइरल गरिदिनु भएको थियो कि।
त्यही भएर अनुभव कस्तो रह्यो?
अनि मैले मेसेन्जर पनि गरेको थिएँ, भाइ विवाह होइन यो एउटा सुटिङभित्रको विवाह होइन, यसलाई अन्यथा नलिदिनु होला भनेर त्यो डिलिट गर्न लगाएको थिएँ 3-4वटा फोटोहरू चाहिँ त्यस्तो भइरहेको थियो।
सुटिङ
ठिकै हो त्यो।
मैले तपाईँले यो गीतमा हामीले फरक फरक सिन देख्न पाउँछौँ, किनकि तपाईँले भनौँ न विवाह गरिसकेको सिन पनि छ, आज पैताला हानेको सिन पनि छ, देउडा खेलेको सिन पनि छ। यो दुईवटा सिनमा के फरक पाउनुभयो?
अब यो डेउडा र अब उसमा चाहिँ कसमा आधुनिक र दोहोरीको कुरा,
फरकै हुन्छ।
विवाह गरेको सिन र आधुनिक सिन।
ए विवाह गरेको, ए विवाह त्यो त फरक भइहाल्यो नि, त्यो त एउटा अभिनय पार्टहरू थियो होइन।
त्यो त फरक भइहाल्यो नि।
अब यहाँ चाहिँ अब एउटा ग्राउन्ड मैदानमा होइन पुरा पैतल मिलाएर एकदमै निर्देशन हाम्रो मिज्यू चर्चित निर्देशक होइन सुदूरका अब भीम थापा उहाँले चाहिँ गराउनु भयो।
मौलिकता होइन।
जे होस् एकदमै राम्रो लाग्छ उहाँको काम गराउने तरिका पनि। उहाँमा यस्तो गुण छ कि मैले धेरैसँग काम पनि गरेँ, उहाँसँग केही फरक पाएँ, एकदम राम्रोसँग प्ले गराउनुहुन्छ, खुसी लाग्छ।
मैले रोजीजीलाई सोध्न चाहेँ, तपाईँले थुप्रै गीतमा मोडलिङ गर्नुभएको छ, देउडामा थुप्रैमा पैताला हान्नुभएको छ, यस गीतमा नयाँ काम गर्दाखेरि भीमजीसँग नयाँ काम गर्दै हुनुहुन्छ, के फरक पाउनु उहाँसँग?
हजुर हजुर,
कस्तो छ उहाँको आनी बानी कस्तो रहेछ?
पायो, एकदमै धेरै पायो। किनकि यस्तो हुन्छ, कोही भनेको चाहिँ देउडामा यस्तो हुन्छ, धेरै जसो काम नगरेको मान्छे पनि आइरहेको हुन्छ होइन। हुन त हामी पनि नयाँ नै हो, उहाँ त अझै देउडाभन्दा पनि होइन, देउडाभन्दा यस्तो उहाँ चाहिँ अझै यो आधुनिक दोहोरीतिर गएको मान्छे होइन, जस मभन्दा अग्रज, उसरी त अग्रज नै हो नि, अग्रज नै हो होइन, जसरी नै अग्रज मेरो दाई पनि, कामले पनि, जेले पनि होइन।
फर्स्टै भनौँ, देउडा त फर्स्टै भनौँ, अग्रज त भन्नु
अनि एकदमै छुट्टै अनुभव भयो, रमाइलो भयो होइन, रमाइलो भयो।
जे होस् रमाइलो भयो
जस त्यस्तो ए यस्तो काम किन गरेछु भन्ने फिलै भएन क्या, एकदमै छिटो पनि भयो, कस्तो हुन्छ नि कामै सकेको पनि त्यो पत्ती पाएन क्या, एकदमै रमाइलो भयो जस।
भनेपछि रमाइलो मुभमेन्ट रह्यो।
हजुर
एकदमै एकदमै। न
फेरि मैले रोजीजीलाई फेरि एउटा क्वेसन सोध्न चाहेँ, दुलै त बनिसक्नु भएको छ किनकि सिनमा बनिसक्नु छ, रियल जीवनमा कहिले बन्नुहुनेछ?
हजुर, बनिसकेको छु। हजुर हजुर, रियल जीवनमा अबको 1-2 वर्षपछि चाहिँ बनिन्छ होला सायद।
भनेपछि एक दुई वर्षभित्रै बिहा गर्ने प्लान छ?
होइन, 1-2 वर्षभित्र होइन, त्योभन्दा पछि चाहिँ अझ मानौँ 3-4 वर्षमा पनि जान सक्छ। जुऱ्यो भने जहिले पनि हुनसक्छ, अहिले नै हुनसक्छ।
अहिले हुन सक्छ
त्यो जुर्न पर्यो, लगन भइसकेपछि जहिले पनि हुन्छ क्या।
लगन जुऱ्यो भने जहिले नै हुनसक्छ, अब अहिले यति बेला गर्छु भन्ने हुँदैन नि।
भनेपछि आजभोलि पनि हुनसक्छ लगन जुरेपछि। तपाईँको लगन चाँडो जुरोस् होइन?
हुनसक्छ। हुन्छ, म भोज खुवाउन बोलाउँछु हजुरलाई होइन।
मेरो पनि शुभकामना
दाइले
होइन,
तपाईँको तर्फ पनि आउनेछ। तपाईँको चाहिँ कहिले जुर्नेछ? उहाँले त भनिसक्नु छ मेरो भनौँ न आजभोलि पनि जुर्न सक्छ, केही टुङ्गो छैन।
जुर्न सक्छ। मेरो पनि त्यस्तै त्यस्तै हो।
भनेपछि हामीले त उहाँको भनौँ न विवाह खाने भोज खाने आशमा पक्का बसेका छौँ, किनकि उहाँले भनिसक्नु भएको छ उहाँको केही न केही त छ भन्ने कुरो पनि आएको छ होइन?
केही न पाइन्छ होइन, यस्तो हो, जहिले भए पनि त पाइनु त पाइन्छ कि, तर यस्तो हुन्छ ए म बिहे नै गर्दिनँ भनेर भन्छ नि अरू, जस्तै धेरै
जे होस् पार्टी खान पाइन्छ, ढुक्क भएर बस्दा हुन्छ,
होइन।
आर्टिस्टहरू चाहिँ मेरो जिन्दगी यसो बनाउनु छ उस्तो छ, मैले बिहा नै गर्दिनँ भन्छ, तर त्यो गलत हो जस्तो लाग्छ। नेपाली भइसकेपछि हामीले एक न एकचोटि जोसँग भए पनि बिहा गर्नै पर्छ होइन, जति बेला पनि।
बिहा त गर्नै पर्छ।
फेरि हाम्रो सुदूरपश्चिमी कल्चर भनेको अलिकति उमेर छिप्पिँदै गयो भने त छोरीलाई आमा बुवालाई टेन्सन हुने, समाजलाई टेन्सन हुने, आफूलाई पनि टेन्सन हुने, त्यो भएको भएर टाइमिङमा चाहिँ सेटल हुने भन्ने विचार हो मेरो चाहिँ।
तपाईँले उमेरको कुरा गरिसक्नुभयो होइन?
ठिक हो।
ए सरी, होइन उमेर चाहिँ यति नभन्नु होला, म भन्न चाहन्न है,
उमेरको कुरा गरिसक्नु भएको छ।
उमेर चाहिँ भन्नुहुन्न।
उमेर भन्दिनँ।
विवाह गर्ने उमेर पनि तपाईँको भइसकेछ, तपाईँले भन्नुभयो आजभोलि जुनसुकै भए पनि मेरो
अहिले कति 16 वर्ष पुगेन?
होइन 16 त होइन, अब जस ठिक ठिकै भइसक्यो,
16 वर्ष हुनुभयो
भनेपछि विवाह गर्ने लायकको भइसक्नु भएको छ।
भइसक्नु भयो,
भइसकेको छ, झुट बोल्दिनँ म चाहिँ।
पहिलाको गीत तपाईँले थुप्रै देउडा गीतहरू खेल्नु भएको छ, पहिलाको गीतमा र यो आजको गीतमा के के फरक पाउनुभयो, कस्तो छ अन्तर भनौँ न?
धेरै फरक छ नि। अब यस्तो हुन्छ देउडामा पनि यस्तो प्याटर्न छ कि कोही त एकदमै हेर्दा पनि रिस उठ्ने टाइपको पनि हुन्छ, कोही चाहिँ सुन्ने बित्तिकै पनि आहा भन्ने हुन्छ होइन, त्यो फरक फरक हुन्छ, फरक फरक हुन्छ।
त्यस्तो हुन्छ। खासै भन्नुपर्दा यो गीतमा राजेन्द्र शाह बिपी सरले शब्द र उहाँकै म्युजिक थियो होइन, अनि विजय थापा भिनाजुको एरेन्ज थियो, अनि शोभा थापा चर्चित गायिका दिदी उहाँको स्वर थियो।
हजुर, शब्द, हजुर, एरेन्ज शोभा थापा दिदीको देउडाको
अनि भनेपछि अहिलेका चर्चित पत्रकार भाइ आरसी साउन्ड, चक्र साउन्ड आरसी, उहाँको पनि भोकल थियो।
पत्रकार आरसी साउन्ड ए आरसीको।
अनि एकदमै राम्रो थियो कि फेरि गीत पहिल्यै दिन सुन्दाखेरि ल म गर्छु भन्ने फिल भयो कि म त डेउडा नगरेको हो नि त। मैले एक्कासी हेर्दाखेरि सुन्दाखेरि गीतलाई यस्तो फिलिङ भयो कि यो डेउडामा चाहिँ मैले खेल्नुपर्छ भाइलाई भन्दाखेरि दाइ तपाईँ नै डन हुनुभयो भन्यो कि। अनि त्यसपछि गएर बिस्तारै यो कुरा अगाडि बढ्दा बढ्दै लगभग यो हाम्रो 3 हप्ता पनि रोक्यो होइन।
हो, एकदमै एकदमै।
हामीले निर्देशन हाम्रो मिजी भीम थापाबाटै गराउने भन्ने कुरो थियो होइन, उहाँको लागि हामीले 3 हप्ता रोक्नु पर्यो। अनि बासु सरले खिच्नु भएको छ, छायाङ्कन गर्नुभएको छ बासु बराल। अनि त्यो कारणले पनि हामीले यो गीतलाई अलिक ढिलो भएको, नत्र अहिलेसम्म यो गीत 3 हप्ता पहिला खिचिने गीत हो, रिलिज हुने गीत हो।
रिलिज भइसक्ने गीत हो। हजुर।
अनि त्यसपछि अब उहाँ भनिसकेँ मैले, मेरो रोजाइ के पहिलो डेउडामा, मैले रोजेको डेउडामा
तपाईँले उहाँलाई रोज्नु भएको छ। यो गीत समग्रमा राम्रो बनिएको छ, हामीले पनि आशा राख्छौँ होइन, किनकि यसले मार्केटमा राम्रो भनौँ न प्रफिट कमाओस्, राम्रो दर्शक मिले सबैले रुचाइदियोस्। अब चाहिँ हामीले गायक गायिकाकोबाट नभए पनि मोडलकोबाट मुखबाट एउटा शब्द यो गीतको चाहिँ सुन्नेछ।
एकदम। ओहो, मलाई त यादै पनि छैन।
यो गीत। मलाई त यो गीत अब याद भन्दा पनि अब हाम्रो त यस्तो हुन्छ कि हामीले त गाएपछि पनि कस्तो
मलाई त यादै छैन।
किन भन्दाखेरि गायकले सधैँ गीत गाइरहन्छन् आज होइन, आज यहाँ मोडलले गाउनु पर्नेछ।
अब यो गीत अब यसो गरौँ त, फुलबुट्टा भरि जाउँ के अरे त्यो गीतको
होइन, त्यो गीतको त गाउन सक्दिनँ होइन,
फुलबुट्टा भरि जाउँ भन्ने शब्द छ यसमा।
शब्द चाहिँ छ तर क्लियरली चाहिँ आउँदैन है मलाई चाहिँ।
फुलबुट्टा भरि जाउँ भन्ने छ, त्यो शब्द किन याद छैन होइन। अब त्यो शब्द अलिकति बिग्रेपछि फेरि बिगारिदियो भन्ने पनि हुन्छ, त्यो भएर
हजुर।
भनेपछि यो गायकको मुखारबिन्दुबाट नै हामी सुन्नेछौँ कुनै दिन होइन।
बरु अरू गीत चाहिँ हामी गाउन सक्छौँ।
सुन्नेछौँ, क्षमा प्रार्थी छौँ। म त सक्दिनँ अरू पनि।
म एउटा गीत गाइदिन्छु नि त,
ल
हुन्छ हुन्छ,
हाम्रै बिपी दाई, हाम्रो राजेन्द्र सरको नि, होइन होइन, दाँते कुडियाको एक दानो इमिलो खाया, दाँतै कुडियाको तँ छै बुढियाको, म भरि लाजो भन कि तँ छै बुढियाको।
गाइदिनु नि त, म ताली बजाइदिउँ, ताली बजाउनु लायक गीत हो। दाँतै कुरियाको यस्तो गाउनुहुन्छ क्या,
तपाईँलाई भनिसक्यो।
यो पनि मैले नि खेलेको गीत हो, त्यही भएर अलिकति टुक्का याद छ होइन, नत्र त खासै
याद रहेछ,
गीत पनि राम्रो छ, यसले पनि राम्रो मार्केट लगाएको थियो, हामीले पनि सुनेका
लगाएको थियो।
एकदमै राम्रो चलिरहेको छ गीत।
छौँ होइन। अनि भीमजीलाई भन्नुभयो बुढिसक्नुभयो भन्नुभयो, बिहे
मैले गीतमा मात्रै भनेको है यो चाहिँ।
अब त्यो टपिक चाहिँ यसलाई ननिकालौँ, त्यो कुरा चाहिँ ननिकालौँ, त्योभन्दा अरू अरू नै सोधौँ अरू।
हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। पहिला ए नै
अब पहिला यताबाट जाउँ, लेडिज फर्स्ट,
लेडिज फर्स्ट भन्दाखेरि चाहिँ एकदमै हामीले मेहनत गरेका छौँ होइन यो गीतको लागि। हेरिदिनु होला, सायद हाम्रो रिलिज पनि अब चाँडै नै हुन्छ होला है त, हेरिदिनु होला, माया गरिदिनु होला।
चाँडै हुन्छ, 4-5 दिनभित्रमै रिलिज हुन्छ।
अनि अब यदि मिलेको छैन भने पनि होइन सुझाव दिनु होला, हामी फेरि पनि त्यसलाई के भन्छ परिवर्तन सुधार गर्ने कोसिस गर्नेछौँ होइन।
सुधार गर्ने कोसिस गर्नेछौँ।
त्यही भएर सपोर्ट सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही हो।
मेरो पनि त्यही हो होइन, एकदमै मिहिनेत गरेको छौँ, अलिकति केही फरक गर्न खोजेको छौँ। यसमा ड्रेसहरू पनि हामीले नेपाली ड्रेस पनि भेट्न पाइनेछ होइन हाम्रो कल्चरको, अनि मोडर्न ड्रेसहरू सबै कुराहरू भेट्न पाइन्छ।
एक्स्ट्रा एक्स्ट्रा छ।
यसमा निर्देशक भीम थापाज्यूले एकदमै मिहिनेत गरिदिनु भएको छ। अनि डेउडा पार्टबाट गायक गायिकाले पनि धेरै मिहिनेत, शोभा दिदीको पनि धेरै ठुलो मिहिनेत छ। अनि बहिनीको त अब
भइहाल्यो, उहाँको मिहिनेत त छँदैछ, तपाईँले देखिसक्नु भएको छ।
भइ नै हाल्यो होइन, हामीले गरेको छौँ, राम्रोसँग मिहिनेत गरेको छौँ।
सबैजना टिमले नै मेहनत गरेको छ।
अब त्यति राम्रो राम्रो गर्ने प्रयास गरेका छौँ, कमी कमजोरी होला होइन, तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो भगवान् भनेको त दर्शक हो होइन, दर्शक बिना त हामी यो ठाउँमा हुँदैनौँ। उहाँहरूको कमेन्टले गर्दा हामी अगाडि बढ्नेछौँ, फेरि सुधार्ने मौका मिल्नेछ भन्न चाहन्छु। साथै अनि हाम्रो यो टिभी एनआर टिभीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अलि
यहाँ आएर दुई चार कुरा राखिदिने एउटा अवसर दिनुभयो होइन, मौका दिनुभयो, हाम्रो लागि दिनभरि यहाँ डट दिनुभयो होइन, बसिदिनु भयो, खेल खेलिदिनु भयो।
मौका दिनुभयो, बसिदिनु भयो होइन, हजुरले पनि दुःख गर्।
तपाईँलाई हृदयदेखि सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु, यही भन्न चाहन्छु। हस्त,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।